हेलो हेलो हेलो, सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा। हामी चाहिँ अहिले दार्जिलिङ जाँदैछौँ र हामी चाहिँ अहिले खरसाङ बजारमा ट्याक्सीमा चढेर बसिरहेछौँ। हाम्रो आमा अनि छ्यामा अनि यहाँनिर भाइ पनि छ साथमा। हामी चारजना चाहिँ जाँदैछौँ, दार्जिलिङ जानेछौँ। दार्जिलिङमा हाम्रो दुईजना बहिनीहरू छिन्, बहिनीहरूलाई पनि भेट्नेछौँ। त्यस पछाडि हाम्रो यात्रा हुनेछ घुमफिरको, घुमफिर गर्नेछौँ। घुमफिर गरेर फेरि फर्किनेछौँ आज बहिनी छ्यामाकै घरतिर। र हामी कहाँ कहाँ घुम्नेछौँ भन्ने कुरा चाहिँ हामी सबै भरे अन्य भिडियोमा लिएर आउनेछौँ है त। हेलो हेलो, हामी चाहिँ दार्जिलिङको जूमा आइपुगेका छौँ घुम्नका लागि। आमा र म छौँ, अगाडि छ्यामा र भाइ पनि छ। हामी जूमा जाँदैछौँ। जू चाहिँ यस्तो छ, जाने क्रममा छौँ है त। जूमा के कस्तो जीव जनावरहरू छ म तपाईँहरूलाई देखाउने नै छु भिडियोमा। हामी चाहिँ भाइले गाइड गरिरहेका छौँ, जूमा जाँदैछौँ। फाइनल्ली ल है त, हामी चाहिँ जूभित्र पसिसकेका छौँ, टिकट काटेर पसिसकेका छौँ। हामी जाँदैछौँ। अब यो भित्र हामी दृश्य अवलोकन गर्नेछौँ। आमा के गर्ने भाइ? जूमा आइपुगेको अवस्था छ। अब फोटो खिच्ने होला है त गाइस। हामी चाहिँ दुईजना दिदीबहिनीका छोराहरू सहित आमा र छ्यामा लिएर हामी जाँदैछौँ। ऊ त्यहाँ सेल्फी नै हान्दैछ भालुले। हामी घुम्न जाँदैछौँ, जूमा घुम्न जाँदैछौँ है त। जूमा जाँदै गरेको अवस्था हामी। आर्टिफिसियल फुलबारी रहेछ यहाँ चाहिँ। पानी पनि पो छ त फेरि। दुईजना हरिण हो कि क्या हो?
हरिण के हो भाइ यो?
थार।
थार।
ओहो, थार भन्ने जनावर चाहिँ यस्तो रहेछ है। यो जूमा आजको पहिलो दृश्य हामीले यो थारबाट सुरु गरेका छौँ। हामी यो दार्जिलिङको जूमा हिँड्ने क्रम जारी छ। भर्खरै हामीले थार हेरेका छौँ, थार जनावर। यहाँनिर अर्को के जनावर होला भन्ने हामी हेर्नेछौँ है त। उही अघिकै कुराहरू, डियर। यहाँनिर अर्को जनावर छ ऊ तल मधुरो देखिँदैछ, एन्टी लाइट परेर खासै खासै देखिएको छैन। यो जनावर बी डियर। यहाँ चाहिँ एउटा भेडा रहेछ, भेडा एउटा रहेछ। ह्याप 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 भइरहेछ, बिरामी छ जस्तो छ। खोइ यो चाहिँ हाम्रो 5 नोटमा हुने जनावर याक, चौरी गाई सुतिरहेको रहेछ, राम्रो देखिएको छैन। चौरी गाई याक। अहिले चाहिँ हामी यो एरियामा आएका छौँ, म्युजियम यहाँनिर छौँ। हामी अब यो भित्र प्रवेश गर्नेछौँ। इन्डोर रक क्लाइम्बिङ छिर्नेछौँ। हामी यहाँ प्रवेश गर्नेवाला छौँ अब। हो त्यता यस्तो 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 घुमेर आउनेछौँ। हेलो, फाइनल्ली हामी यो म्युजियमभित्र चाहिँ पस्यौँ। यहाँ विभिन्न जीव जनावर अनि त्यसै गरी सगरमाथा चढ्दाखेरि तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी लगायत अन्य व्यक्तित्वहरूले प्रयोग गरेका सामग्रीहरू पनि हेऱ्यौँ, त्यहाँनिर हिमालहरू पनि हेऱ्यौँ, त्यसको उहरू पनि हेऱ्यौँ। तर यहाँ दुःख लाग्दो कुरा हामी नेपालीहरूको लागि चाहिँ एउटा मैले फेला पारेँ, त्यो के भन्दाखेरि चाहिँ कञ्चनजंघा हिमाल चाहिँ भारतमा पर्छ भनेर लेखिएको रहेछ, तर त्यो चाहिँ हाम्रो नेपालको हो, हाम्रो नेपालको सम्पत्ति। तर यहाँनिर लोकेसन एरिया चाहिँ इन्डिया लेखेको छ यो म्युजियमभित्र। यो चाहिँ के हो, हाम्रो नेपालका ठुला बडा नेताहरूले जानुन् होइन। दुःख लाग्दो चाहिँ त्यो छ, कञ्चनजंघा हिमाल चाहिँ भारतको हो भनेर लेखिरहेको छ यो म्युजियमभित्र। हामीले म्युजियमभित्र विभिन्न दृश्य अवलोकन गऱ्यौँ, फोटोहरू खिच्न नपाइँदो रहेछ, दुःख लाग्दो कुरा। अर्को फोटो भिडियो खिच्न नपाउने भएकाले गर्दा त्यहाँनिर भएको हाम्रो कञ्चनजंघा हिमाल जुन चाहिँ हाम्रो ताप्लेजुङ जिल्लामा अवस्थित हिमाल चाहिँ भारतमा पर्छ भनेर लेखिएको छ यो म्युजियमभित्र। यो चाहिँ हामी नेपालीहरूको लागि एकदमै दुःख लाग्दो कुरा हो। यो चाहिँ नेपाल सरकारले के गरेको हो, उनीहरू अब नेपाल सरकारले नै जानुन् होइन, बेचेको हो कि भन्ने हो कि के हो। घुमिसकेका छौँ म्युजियमभित्र। अब हामी चिडियाखाना घुम्दैछौँ, चिडियाखानामा पनि घुमिसक्न बाँकी नै छ। हामीले विभिन्न जीव जनावरहरू हेरिसकेका छौँ। अब हाम्रो पालो भनेको चितुवा बाघहरूको दृश्य अवलोकन गर्नेछ। हामी घुमिरहेका छौँ। अहिले चाहिँ आमा छ्यामाहरूलाई गलेको अवस्था, थकान लागेको अवस्थाले बिसाइरहेको अवस्थामा म चाहिँ यता आएर भिडियो बनाउँदैछु। पर हुनुहुन्छ, यस्तै छ, हामी घुम्दैछौँ। कृपया भिडियोहरू हेर्दै गर्नुहोला, अन्य अन्य भिडियोहरू पनि म लिएर आउने नै छु त्यतिन्जेलसम्मको लागि। र अर्को खुसीको कुरा, नेपालको नमस्ते प्रिपेडको यहाँ नेटवर्क पनि आउँदो रहेछ, एनसेलको पनि आउँदो रहेछ, तर काम चाहिँ नगर्दो रहेछ, नेटवर्क चाहिँ आउँदो रहेछ। हामी अहिले दार्जिलिङमा छौँ र यहाँनिर चाहिँ नेपालको सिमको नेटवर्कहरू आउने तर काम चाहिँ नकाट्ने, नेटहरू नचल्ने हुँदो रहेछ। यहाँ भिडियो बनाइरहेको अवस्थामा यहाँ एनसेलको मेसेज आइरहेको छ, भिडियो हेर्दै गर्नु होला है त। हस् त। हिउँ चितुवा सुतिरहेछन् साथीहरू।
Interested in photography.
Red panda, हाब्रे, नेपालीको हाम्रो हाब्रे
धेरै कम्ती छ एसियाभरिमा यहाँ छ एउटा। सेकेन्ड यो जू चाहिँ उसकै लागि।
रेड पान्डा बस्ने घरहरू चाहिँ यस्तो बनाइदिएको हुँदो रहेछ रेड पान्डालाई हरू खुँदै यसरी। अनि हामी चाहिँ जू घुमिसक्यौँ, अब निस्किँदैछौँ हामी। अब हाम्रो अर्को घुमाइ चौरस्तामा हुनेछ, जाँदै घुमिसक्यौँ, जूमा चाहिँ घुमिसक्यौँ है त।